पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्केको घोषणासँगै एमालेको राजनीति तातेको छ। पार्टीभित्रै विद्यालाई रोक्ने तयारी सुरु भइसकेको छ। तर विद्या अब अध्यक्ष बन्न तयार छन्। त्यसका लागि सबै प्रक्रिया अपनाउन तयार रहेको उनले बताइसकेकी छिन्। अध्यक्ष केपी शर्मा ओलीलाई पनि आफूलाई सहयोग गर्न आग्रह गरिसकेकी छिन्। तर ओली पक्ष भने विद्या भण्डारीको पछिल्लो कदमप्रति सन्तुष्ट देखिएका छैनन्। राजनीतिमा फर्केको घोषणासँगै मुलुकको राजनीतिमा आएको तरङ्ग झन तीव्र बन्दै गएको छ। भण्डारीको राजनीतिक सक्रियताले नेकपा एमाले भित्रको राजनीतिक समीकरण त झन नयाँ कोर्समा पुगेको छ। एमालेमा गुटगत ध्रुवीकरण जोडतोडका साथ अगाडि बढिरहेको छ। केन्द्रदेखि स्थानीय तहसम्मका पार्टीका नेता र कार्यकर्ताहरू गुटगत नाफा र नोक्सानतिर केन्द्रित हुन थालिसकेका छन्। एमालेभित्र केपी ओली नै अन्तिम विकल्प हो भन्ने बहसमा पूर्ण विराम लागेको छ। एमालेभित्र नेतृत्व नै परिवर्तन हुन लागेको र अध्यक्ष केपी शर्मा ओलीको ठाउँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लिन लागेको भाष्य राजनीतिक रूपमा स्थापित भइरहेको छ। स्थापित मात्र होइन, स्वयं विद्यादेवी भण्डारीले एउटा अन्तर्वार्तामा आफू एमालेको भावी नेतृत्व गर्न तयार रहेको कुरामा कुनै सन्देह छ र भनेर प्रश्न गरेपछि यसलाई थप बल पुगेको हो। फलस्वरूप नेताहरू आफआफ्नो कित्ता छुट्याउन जोडबल गरिरहेका छन्। नेकपा एमाले आगामी वर्षको मङ्सिरमा महाधिवेशन गर्नुपर्ने वैधानिक सीमाभित्र कायम छ। उक्त महाधिवेशनपछि वर्तमान अध्यक्ष ओलीको विकल्पमा विद्यादेवी भण्डारी अध्यक्ष निर्वाचित हुनुभयो भने पार्टीको राजनीतिक कार्यदिशामा के कस्तो परिवर्तन आउला भनेर राजनीतिक वृत्तमा व्याख्या र विश्लेषण जारी छ। मदनको नीति विद्याको नेतृत्व भन्ने जोडतोडले चलिरहेको छ एमाले वृत्तमा। एमालेमा जारी आन्तरिक सङ्घर्ष कम्तीमा पनि आगामी भदौसम्म तय भएको विधान महाधिवेशन र आगामी 11औं महाधिवेशनसम्म उकालो ग्राफमै जाने टिप्पणी हुन थालेको छ। एमालेकै नेताहरू एकअर्का विरुद्ध सामाजिक सञ्जालमा पोखिन थालेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताप्रति संस्थापन पक्ष भने निकै रुष्ट बनेको छ। एमालेको सक्रिय राजनीतिमा आएको औपचारिक घोषणासँगै झस्किएको संस्थापन पक्ष भण्डारीका पछिल्ला राजनीतिक गतिविधिप्रति झनै आक्रोशित बनेको छ। संस्थापन पक्षका नेताहरूले पार्टीभित्र गुटबन्दी मौलाउँदै गएको जिकिर गर्दै कारबाहीको चेतावनी समेत दिन थालेका छन्। पार्टीभित्र सुरु भएको नेतृत्वको बहसलाई रोक्न संस्थापन पक्षले सबै प्रयास गरिरहेको छ, तर विद्यादेवी भण्डारी पक्षले पनि अब यसलाई काउन्टर दिने नीति बनाएको छ। अध्यक्ष ओलीको लाइनमा सबैभन्दा खरो रूपमा उभिएका छन् महासचिव शङ्कर पोखरेल। एमाले महासचिव शङ्कर पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा आफै प्रतिनिधि भएर पास गरेको विधानबारे प्रश्न उठाउने कुरा सङ्गठनात्मक अराजकता भएको टिप्पणी गरेका छन्। विधान महाधिवेशनको तयारी सन्दर्भमा जनसङ्गठनका इन्चार्ज र पदाधिकारीको भेलालाई बिहिबार सम्बोधन गर्दै पोखरेलले विधान महाधिवेशनले तय गरेका विषयहरू राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने प्रष्टीकरण दिएका छन्। त्यतिबेला एमालेमा 70 वर्षे उमेर हद र दुई कार्यकाल व्यवस्थाबारे बहस पेचिलो बनिरहेको छ। महासचिव पोखरेलले दुवै व्यवस्था हटाइसकेको बताएपछि स्थायी कमिटी र विद्या भण्डारीका निकट मानिएका स्थायी कमिटी सदस्य कर्ण थापाले जालझेल नगर्न भन्दै तथ्यमा बहस गर्न खुला चुनौती दिएका छन्। वैधानिक व्यवस्था जानकारी नै नदिई महाधिवेशन प्रतिनिधि हुने कुरा साङ्गठनिक अराजकता भएको आरोप लगाउँदै पोखरेलले भनेका छन्, विधान महाधिवेशनले अन्तिम रूप दिएका कतिपय प्रावधान तत्कालीन आवश्यकताका आधारमा राष्ट्रिय महाधिवेशनले संशोधन गर्छ। दुवै महाधिवेशनका प्रतिनिधि भएर त्यस्ता प्रावधानलाई आफै अनुमोदन गर्ने अनि आफै प्रश्न गर्दै हिँड्ने कुरा अनैतिक हो। महासचिव पोखरेलले पार्टीमा नेतृत्वको विषयमा छलफल गर्ने बेला नभएको जिकिर गर्दै आएका छन्। विधि र विधानभन्दा बाहिर गएर छलफल आवश्यक नगर्न उनले भनेका छन्। महासचिव पोखरेलले पार्टी विधानमाथि प्रश्न उठाउनु साङ्गठनिक अराजकता भएको टिप्पणी गरेका छन्। पार्टीमा अनुशासनहीनता र अराजक गतिविधिको प्रतिवाद गर्न निर्देशन दिँदै पोखरेलले भनेका छन्, राष्ट्रिय महाधिवेशनले पास गरेका विषय टिप्पणी गर्दै हिँड्ने कुरा अनुशासनहीन र अराजक हो। जसले यस्ता गतिविधि गर्छ त्यसको प्रतिवाद गर्नुपर्छ। पार्टी र सङ्गठनभित्र फैलिएको अराजकता क्षम्य हुँदैन। महासचिव पोखरेलले भदौ 20 देखि 22 सम्म हुने विधान महाधिवेशनको तयारीमा लाग्नुपर्ने एक थरी नेता कार्यकर्ता पार्टीभित्रै कित्ताकाट गर्ने काममा संलग्न भएको आरोप लगाइरहेका छन्। यता नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं जनसङ्गठन संयन्त्र विभागका प्रमुख भानुभक्त ढकालले पार्टीको निर्णय विरुद्ध नबोली नेता भइँदैन भन्ने मानसिकता त्याग्न चेतावनी दिएका छन्। विधान महाधिवेशनको तयारी सन्दर्भमा जनसङ्गठनका इन्चार्ज र पदाधिकारीको च्यासलमा भएको भेलामा ढकालले पार्टीको संस्थागत निर्णय नमान्ने जनसङ्गठनका पदाधिकारी नोटिसमा रहेको चेतावनी समेत दिएका छन्। पार्टीको संस्थागत निर्णय नमान्दा हुन्छ भन्ने मानसिकता केही जनसङ्गठनका पदाधिकारीमा देखिन्छ। यस्तो प्रवृत्ति पार्टीमा नोटिस भएको छ, उनले भनेका छन्। तर विद्यादेवी भण्डारी पक्षका नेता भनिएका एमाले स्थायी कमिटी सदस्य र वैचारिक बहसमा खरो मानिएका कर्ण थापाले भने एमाले भित्र जारी 70 वर्ष उमेर हद र दुई कार्यकालको बहसलाई पार्टी संस्थापन पक्षले अनावश्यक र बेमौसम भनेको छ भने अर्को पक्षले स्वाभाविक र जायज मानेको छ।
एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टीको विधान महाधिवेशन तोकिएपछि नेतृत्वको बहस सुरु हुन स्वाभाविक रूपमा लिनुपर्ने दावी गरेका छन्। नेतृत्वको बहस नगर्न शङ्कर पोखरेलले दिएको निर्देशनप्रति आपत्ति जनाउँदै उनले भनेका छन्, विधान महाधिवेशनका कतिपय विषय पार्टीको नेतृत्व चयनसँग पनि जोडिएका छन्। विधानसँग नेतृत्व जोडिने भएकाले छलफलका क्रममा यो विषय त्यहाँसम्म पुग्यो भने गर्न पाइँदैन भनेर भन्न मिल्दैन, किनकि विधानको विषय नेतृत्वसँग पनि स्पष्ट रूपमा जोडिएको छ। पछिल्लो समय विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता पनि निरन्तर बढ्दो छ। माओवादी, राजावादी र कङ्ग्रेससँग सम्बन्ध सुधार्ने प्रयास रहेको जिकिर। महासचिव पोखरेलले केपी शर्मा ओलीले गत वर्षबाट सरकारको नेतृत्व गरेदेखि नै पार्टी र नेतृत्व विरुद्ध आक्रमण सुरु भएको दावी गरेका छन्। एमाले सरकारमा भएको धेरैलाई मन नपर्ने भएकाले अनेक लालछना लगाइएको उनको तर्क छ। हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला फैलाइने उल्लेख गर्दै महासचिव पोखरेलले कुनै बेला सरकारमा लगिदिनु पर्यो भनेर रातदिन बालकोट धाउनेहरू नै अहिले लोकप्रियताका नाममा एमाले र नेतृत्वलाई गाली गर्ने अग्रपन्थीमा रहेको बताएका छन्। पश्चगामी सोच भएका राजावादी र कम्युनिस्ट नामधारी माओवादी पनि एमालेलाई मात्र गाली गरेर कङ्ग्रेससँग सम्बन्ध सुधार्ने प्रयासमा छन्। तिनै शक्ति एमालेलाई कङ्ग्रेसबाट अलग्याएर आफूसहितको सरकार बनाउन तल्लीन रहेको पोखरेलले बताएका छन्। यता पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका पूर्व अध्यक्ष र हाल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विद्यादेवी भण्डारीको पक्षमा खुलेरै बोलेका छन्। उनले विद्यादेवी भण्डारीले चाहे कम्युनिस्ट एकता हुन सक्ने सङ्केत स्पष्ट रूपमा गरेका छन्। यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने अहिले नै विद्यादेवी भण्डारीका विषयमा टिप्पणी गर्ने पक्षमा छैनन्। उनी पर्ख र हेरको नीतिमा रहेको बताइन्छ।